नमस्ते, सबैलाई स्वागत गर्न चाहन्छु। आज म कम्प्युटरको नेपाल ब्याङ्कमा सोधिने डाटाबेस म्यानेजमेन्ट सिस्टमको बारेमा यो भिडियो लिएर उपस्थित भएको छु। मलाई लाग्छ यो भिडियो हेरेपछि तपाईँले चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टमको बारेमा राम्रोसँग बुझ्नुहुनेछ। मैले भिडियो ल्याउन केही ढिलो भएकोमा चाहिँ क्षमा प्रार्थी गर्दै म यो भिडियो सुरु गर्न चाहन्छु। म स्वास्थ्य स्थिति अलिकति राम्रो नभएको हुनाले मैले भिडियो अलि बनाउन ढिलो भएको थियो। अब भने म चाहिँ निरन्तर ल्याइरहनेछु। यो आज डाटाबेस म्यानेजमेन्ट सिस्टम, तथ्याङ्क सूचना डाटाबेस, डाटाबेसको प्रकार र डाटा सुरक्षा भनेर चाहिँ आजको चाहिँ छ यो, जहाँ जुन चाहिँ इङ्ग्लिसमा चाहिँ Database Management System, Information and Database type। यो अति नै महत्त्वपूर्ण र चाहिँ नेपाल ब्याङ्कले चाहिँ अहिले छुट्टै पनि टपिक्स राखिएको छ यसको बारेमा। तपाईँले यो भिडियो हेरेपछि अवश्य चाहिँ यस सम्बन्धी बुझ्नुहुनेछ अथवा यस सम्बन्धी लेख्न जान्ने हुनुहुनेछ। डाटाबेस म्यानेजमेन्ट सिस्टम एक प्रणाली वा सफ्टवेयर हो जसले कम्प्युटरको सहायताले तथ्याङ्कलाई प्रविष्ट गर्दछ, प्रविष्टित तथ्याङ्कलाई प्रशोधन गर्दछ र सोही सूचनाहरू निकाल्दछ। यो एक प्रणाली हो, अत यसमा इनपुट, प्रोसेसिङ, आउटपुटको क्रियाकलापहरू हुन्छ। डिबिएमएस एक तथ्याङ्कीय प्रशोधन सबैभन्दा प्रचलित र लोकप्रिय सफ्टवेयर हो। डाटाबेस लाई कम्प्युटरमा लिएर केही अर्थपूर्ण सूचनामा परिवर्तन गर्न सक्ने गुण यसमा रहेको हुन्छ। डाटाबेस सिस्टम एक तथ्याङ्क भण्डारणका रूपमा समेत बुझ्न सकिन्छ। यसले संस्थाका सम्पूर्ण तथ्याङ्क तथा सूचनाहरूलाई एकत्रित गर्दछ र अर्थपूर्ण सूचना व्यवस्थापनलाई उपलब्ध गराउँदछ। व्यवस्थापकीय सूचना प्रणाली एक विश्वासिलो यन्त्रको रूपमा यसलाई लिन सकिन्छ। डिबिएमएस अन्य तथ्याङ्कीय प्रोग्रामभन्दा बढी विश्वसनीय र लोकप्रिय हुनाको साथै यसबाट प्रयोगकर्ताले बढीभन्दा बढी लाभ लिन सक्दछन्। डाटाबेस सिस्टमले एक अर्कामा प्रोग्रामलाई एकीकृत गरेर डाटाको सङ्कलन, प्रशोधन, भण्डारण, वितरण र नष्ट गर्ने सम्मको कार्य गर्दछ। यसले संस्थाको सम्पूर्ण डाटा प्रणालीलाई निर्देशन र नियन्त्रण गर्ने कार्य गर्दछ। अत चाहिँ डाटाबेसका चाहिँ यसका चाहिँ फाइदाहरू अथवा एडभान्टेज के रहेका छन्? स्वतन्त्र तवरले डाटाले प्रयोग गर्न सकिन्छ। यो प्रणाली सुरक्षित र भरपर्दो रहेको छ। प्रणाली लचिलोपन र जसले गर्दा आवश्यक हेरफेर गर्न सकिन्छ। डाटाबेस प्रणालीमा ब्याकअप र रिकभरी प्रणाली जडित। प्रशोधन क्षमता उच्च गतिको हुनु। ब्याङ्कको वित्तीय निर्णय लिन महत्त्वपूर्ण औजार। व्यवस्थापकीय सूचना प्रणालीको आधार। ब्याङ्कको कोर ब्याङ्किङ सफ्टवेयरसँग तादात्म्यता गर्न सकिने अथवा चाहिँ यसले चाहिँ ब्याङ्कको चाहिँ कोर ब्याङ्किङ सफ्टवेयरलाई चाहिँ यसले चाहिँ मद्दत गर्ने भन्ने। डाटाबेस म्यानेजमेन्ट सिस्टमका प्रयोगहरू अथवा यसका युजहरू के के रहेका छन् त? डाटाबेस म्यानेजमेन्ट सिस्टमको प्रयोगकर्ताहरूलाई आधारभूत रूपले चार भागमा विभाजन गरी हेर्न सकिन्छ। तिनीहरू निम्न अनुसार छन्। पहिलो, डाटाबेस एडमिनिस्ट्रेटर। अनि डाटाबेस एडमिनिस्ट्रेटर भनेको के हो त? डाटाबेस एडमिनिस्ट्रेटर नाम अनुसार सारा डाटाबेसको नियन्त्रण तथा प्रशासनको रूपमा रहेको हुन्छ। यसले तथ्याङ्कको सम्पूर्ण प्रशासकीय र व्यवस्थापकीय कार्यहरू गर्दछ। एडमिनिस्ट्रेटरले दिए बमोजिमको कार्यहरू सम्पादन गर्दछ। सूचनाहरूको व्यवस्थापन गर्ने, प्रयोगकर्तालाई समन्वय गर्ने, डाटाबेस सुरक्षामा निगरानी गर्ने, डाटाहरूको ब्याकअप तथा रिकभरी सिस्टम अनुगमन गर्ने, सम्पूर्ण कार्य सम्पादन विशेष निगरानी गर्ने। अर्को रहेको छ डाटाबेस डिजाइनर बाहिरी वातावरणको अध्ययन र विश्लेषण गरी संस्थाको आवश्यकता मुताबिक सफ्टवेयरको निर्माणको साथै आवश्यक परिमार्जन गर्ने गर्दछ। यसले सफ्टवेयर निर्माणको जिम्मा पाएको हुन्छ। अर्को रहेको छ डाटाबेस प्रोग्रामर। डाटाबेस यो व्यक्तिले डिजाइनरको डिजाइन मुताबिक कम्प्युटरको प्रोग्रामिङ ल्याङ्ग्वेजको प्रयोग गरी निर्देशन लेख्न र सफ्टवेयर तयार गर्ने गर्दछ। अन्तिम प्रयोगकर्ता अथवा फाइनल युजर। डाटाबेस सफ्टवेयर निर्णय पश्चात यस प्रयोगकर्ताले यसलाई चलाउने तथा डाटा एन्ट्री गरी प्रशोधित सूचनाको प्रयोग गर्दछ। यो त भयो डाटाबेसका युजहरू। अनि अब रह्यो तथ्याङ्क भनेको के हो त, डाटा भनेको के हो त? डाटाबेस म्यानेजमेन्ट सिस्टममा सबैभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा तथ्याङ्क रहेको हुन्छ। तथ्याङ्कको प्रविष्टि मार्फत सिस्टमको प्रशोधन गरे पश्चात सूचनाको जन्म हुन्छ। कम्प्युटर प्रणाली garbage in garbage out GIGO प्रणालीमा आधारित हुन्छ, जहाँ जस्तो प्रकारको तथ्याङ्क कम्प्युटरमा प्रविष्टि गरायो त्यही प्रकारको सूचना निस्किन्छ। तथ्याङ्क गलत भएमा सूचना समेत गलत हुने र तथ्याङ्क डाटालाई काँचो सूचना समेत भनिन्छ, जुन अप्रशोधित रूपमा रहेको हुन्छ। तथ्याङ्कका विशेषताहरू। तथ्याङ्क अप्रशोधित रूपमा रहेका हुन्छन्। तथ्याङ्क नै सही सूचनाको आधार हो। तथ्याङ्कहरू छरिएर रहेका छन्। यिनीहरूलाई प्रशोधित नगरी बुझ्न सकिँदैन। अब अर्को रहेको छ सूचना र डाटाबेस, इन्फर्मेसन एन्ड डाटाबेस। सूचनाको परिभाषा सङ्गठित रूपमा अक्षर, नम्बर, साङ्केतिक चिन्ह आदि मिलेर बनेको एउटा अर्थपूर्ण वाक्य नै सूचना हो। कुनै पनि योजना, कार्य आदिको प्रयोजनमा सूचना सुरु हुन्छ। कुनै पनि वस्तुका लागि सूचना नै एउटा यस्तो शक्ति हो जसको प्राप्तिबाट अर्को नयाँ सूचनाको जन्म हुन्छ र त्यसबाट एउटा अर्थपूर्ण कार्यको सुरुवात हुन्छ। सोही सूचनाको प्रवाहले सही योजना र भावी रणनीति बन्न सक्छ भने गलत सूचना प्रवाह गलत परिणाम निकाल्न सक्छ। कुनै पनि सूचना गलत हो या सही भन्ने निक्रोल गर्ने काम सम्बन्धी अनुगमन मोनिटरिङ पक्ष हो। कहिलेकाहीँ मोनिटरिङ पक्षले गरेको निक्रोल पनि गलत हुन सक्छ। यसो हुनु भनेको कि त सूचना स्रोत नै गलत हुन सक्छ कि त मोनिटरिङ पक्षको इभ्यालुएसन टेक्निक नै सही नहुन सक्छ। परापूर्वकालदेखि नै सूचनालाई सङ्ग्रह गरेर राख्ने विभिन्न उपायहरू अवलम्बन नभएका होइनन्। प्रविधि समयानुकूल वातावरण अनुसार जुन बेला जे स्रोत उपलब्ध हुन्थ्यो, त्यसै अनुरूप मानिसहरूले सूचना सङ्ग्रह गरेर राख्ने गर्दथे। हिजोका दिनमा सूचना सङ्गृहित गर्ने दिगो प्रणालीको विकास भएको पाइँदैन। यसले गर्दा मानिसहरू भौतिक विकास निर्माणका कार्यहरूदेखि लिएर बौद्धिक विकासमा समेत पछि परिरहेका थिए। तर आज आएर 21औँ शताब्दीको सुरुवातसँगै मानिसहरूको विवेकपूर्ण अथाह प्रयास अनि कुशल कार्यशैलीबाट एकपछि अर्को गर्दै सूचना सङ्गृहित गर्ने विभिन्न उपकरणहरूको विकास भइरहेको पाउन सकिन्छ। यस्ता उपकरणमध्ये कम्प्युटर आजको युगमा एउटा यस्तो सूचना सङ्ग्रहित गर्ने विद्युतीय उपकरण हो, जसको प्रयोग यत्रतत्र भइरहेको छ। यति मात्र नभएर कम्प्युटर आफैले सूचना सङ्ग्रहित गर्ने र सूचनाको सम्प्रेषण गर्न समेत गर्न थालेको छ। कम्प्युटर इतिहासलाई पल्टाएर हेर्ने हो भने 16औँ शताब्दी एबाकसबाट सुरु भएको यसको इतिहास 18औँ शताब्दी मध्यतिर आइपुग्दा कम्प्युटर बाबु भनेर चिनिने चार्ल्स ब्याबेज डिफरेन्स इन्जिन र एनालिटिकल इन्जिन भन्ने दुईवटा मेकानिकल इन्जिन बनाएर विश्वमै कम्प्युटरको इतिहासमा नयाँ क्रान्ति ल्याइदिए, जुन मेसिनले सजिलै तथ्याङ्कहरू क्यालकुलेसन गर्न सक्दथ्यो। त्यसपछि उनकै छात्रा लेडी अडा लभलेसले एनालिटिकल इन्जिनलाई बाइनेरी सिस्टमको विकास गरेर विश्वमै पहिलो कम्प्युटर प्रयोगकर्ताको सुरुवात गरिन् र त्यसपछि दिनमा कम्प्युटरले धेरै कोल्टे फेर्यो र एक पछि अर्को गर्दै विभिन्न आयाम थप्दै जाने क्रममा आजको यस्तो कम्प्युटरको विकास हुन पुगी सूचना सङ्ग्रहित गर्न, तथ्याङ्क विश्लेषण गर्न र त्यसबाट उपयुक्त सूचना निकाली प्रवाह गर्न सजिलो भएको छ। मानव जीवनलाई छिटो र छरितो बाटोतिर अगाडि बढाएको छ। यसले गर्दा आजको मानिसहरू ज्यादै व्यस्त मात्र होइनन्, समयको गतिसँगै आफू पनि द्रुत गतिमा अगाडि बढिरहेको महसुस गर्न थालेका छन्। डाटाबेसका प्रकारहरू। डाटाबेसका प्रकारहरू केन्द्रीय डाटाबेस र चाहिँ विकेन्द्रीय डाटाबेस रहेका छन्। दुईटा डाटाबेसका प्रकार रहेका छन्। अब केन्द्रीय डाटाबेस एक संरचना हो जसले सम्पूर्ण तथ्याङ्क तथा जानकारी केन्द्रीकृत पहुँचमा जोड दिन्छ। यस प्रकारका डाटाबेसमा केन्द्रीय सर्भर रहेको हुन्छ, जसले सहायक तथा अन्य कम्प्युटरको सूचनाको पहुँच तथा व्यवस्थापन गर्दछ। यस प्रकारको डाटाबेस एक एडमिनिस्ट्रेटर हुन्छ, जसले कम्प्युटरका छरिएर रहेका सूचनाहरूलाई एकीकृत गरी केन्द्रीकृत गर्ने गर्दछ। डाटाबेस केन्द्रीकृत प्रणाली एक एडमिनिस्ट्रेटर हुने र सम्पूर्ण पहुँच उसमा निहित हुने भएकाले यो बढी सुरक्षित छ। यसमा केही समस्या आएको खण्डमा त्यसलाई समाधान गर्न बढी उपयोगी छ। हरेक क्रियाकलापमा केन्द्रमा भर पर्नुपर्ने भएकाले डाटाको सिस्टम कम हुन सक्छ, तर यो प्रविधि कम लागत र बढी विश्वसनीय छ। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा डाटाबेस केन्द्रीकृत छन्। केन्द्रलाई रहेको सर्भर कम्प्युटरको माध्यमबाट सम्पूर्ण परिचालन हुन्छ। ब्याङ्क एक संवेदनशील क्षेत्र समेत भएकाले यस प्रकारको डाटाबेस प्रणाली राम्रो समेत मानिन्छ। केन्द्रीय सूचना प्रविधि विभागले सम्पूर्ण शाखाको डाटाबेसमा पहुँच राख्दछ। विकेन्द्रित यस प्रकारको डाटाबेस संरचना केन्द्रीय पहुँच नभई डाटाको विकेन्द्रित पहुँच र प्रणाली विकास गरिएको हुन्छ। यसमा केन्द्रीय एडमिनिस्ट्रेटर ले नियन्त्रण नगरी डाटाबेसको प्राविधिक र संशोधन समेत स्थानीय कम्प्युटरलाई अधिकार प्रत्यायोजन गरेको हुन्छ। यस प्रकारको डाटाबेस प्रणालीमा सुरक्षा अपनाउन नसकिनेमा डाटा चोरी हुने तथा सिस्टम ह्याक हुने डर हुन्छ। आजकल विकेन्द्रित मोडलको डाटाबेस समेत लोकप्रिय हुँदै गएको छ। ठुलो संस्थामा हजारौँ कम्प्युटरहरू केन्द्रीय प्रणालीले नियन्त्रण गर्न नसकेको खण्डमा विकेन्द्रीय डाटा प्रणाली नै उत्तम विकल्प हुन सक्दछ। यसको सबैभन्दा राम्रो पक्ष भनेको स्थानीय पहुँच प्रणालीमा कहीँ समस्या आउँदा देशैभरिको सम्पूर्ण शाखाहरूमा असर पर्दैन। ब्याङ्क तथा वित्तीय संस्थाहरू आजकाल क्षेत्रीय कार्यालय सर्भर राखेर यस मोडलको डाटाबेस प्रणाली समेत प्रयोग गर्दै आएका छन्। यो त भयो आज चाहिँ डाटा बेस म्यानेजमेन्ट सिस्टमको बारेमा केही चाहिँ जानकारी थिए। चाहिँ आगामी दिनमा फेरि मैले चाहिँ यस्तै कम्प्युटर सम्बन्धी जानकारी लिएर उपस्थित हुने नै छु। यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।